जोगिन्दर बोले प्रणाम जी।
अरे हजुर, आज हाम्रो जोगिन्दर बहुत खुस छ। यो जोगिन्दर हजुर बहुत प्रफुल्ल छ हजुर। हाम्रो मन गदगद गदगद भएको छ हजुर। आज हामी कहाँ आउनु भएको छ, पूर्व मिस नेपाल पनि हुनुहुन्छ उहाँ, अघि हामीले अगाडि उद्घोष पनि गरेको छु, कुशल सञ्चारकर्मी पनि हुनुहुन्छ। धेरै टेलिभिजनमा उहाँको चाहिँ अनुहार देखिरहेको छ हजुर। बहुत सुन्दर मान्छे हुनुहुन्छ, बहुत राम्रो हुनुहुन्छ। यो नेपाली भाषामा च्वाक मान्छे पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ हजुर मालविका सुब्बा हजुर। नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर?
नमस्ते। हजुर, एकदमै आराम छु।
आज बडा खुस लाग्यो हजुरलाई भेट्ने मौका पाएँ हजुर।
मैले पनि यहाँको पान पसलमा आएर यहाँसँग कुरा गर्न पाउँदा ज्यादा नै खुसी छु।
एकचोटि हात मिलाउँछु हजुर।
हस् हजुर।
यो के छ हजुर?
यो बुद्धिस्ट माला हो।
तपाईँ यो श्रावण महिना भगवान् शिवजीको व्रत लिनुहुन्छ कि हुन्न?
अह, लिँदिनँ, अहिलेसम्म लिएको छैन।
कुनै व्रत लिनुहुन्न?
अह, लिँदिनँ।
किन भन्नु त?
म यस्तो धार्मिक कुराहरूमा धेरै विश्वास राख्दिनँ।
अच्छा
भगवान्मा आस्था राख्छु तर मन्दिरहरू जाँदिनँ।
हजुर,
त्यही भएर जीवनमा चाहिँ अलिक नास्तिक पुरै नास्तिक पनि छैन।
होइन हाम्रो भनाइ एउटा कुरो हजुर, तपाईँले आजका दिनसम्म व्रत लिएकै छैन,
पहिला अब अलिअलि कुमारी अवस्थामा, अब किशोर अवस्थामा लिएको थिएँ, त्यसपछि विश्वासै लाग्न छोड्यो अनि मैले व्रतै लिन छोडिदिएँ।
अनि यो विश्वास नलगाए किन लगाउनु भएछ यो? यो पनि विश्वास होइन हजुर।
यो चाहिँ अब यसको यो चाहिँ कस्तो भने मलाई मेरो एकजना एकदम मिल्ने साथी बित्नुभयो भर्खरै, मेरो एकदम बेस्ट फ्रेन्ड हो निलु, उहाँ डिरेक्टर हजुर।
हजुर अच्छा, जय भगवान्, जय भगवान् हजुर हजुर,
उहाँ बितिसकेपछि केही घटनाहरू घटेपछि अब मनमा पनि अलिकति अप्ठ्यारो भयो र उहाँ बुद्धिस्ट धर्मको हुनुहुन्छ अनि त्यसले गर्दाखेरि बुद्धिज्ममा एकदमै मलाई विश्वास लाग्न थाल्यो क्या।
बस बस
जुन तरिकाले उहाँहरूले चाहिँ बिदाई गर्ने क्रमदेखि लिएर सबै पूजाआजा गर्ने क्रमदेखि त्यहाँदेखि मैले लाउन थालेको, एक महिना जति भयो।
हजुर। उहाँ how फनीको डाइरेक्टर पनि हुनुहुन्थ्यो होइन हजुर?
डिरेक्टर हजुर, जसमा मैले कार्यकारी निर्माता भएर काम पनि गरेकी थिएँ।
अच्छा, उहाँ धेरै सञ्चारमा उहाँको नाम आयो, पत्र पत्रिकामा आयो। उहाँ बित्नुको कारण के छ हजुर?
उहाँको त अब स्वास्थ्यकै कारणले गर्दाखेरि नै हो होइन, हृदयघात भएर नै बित्नु भएको हो।
अच्छा
तर 35 वर्षमै बित्नुभयो। एकदम मेरो एकदमै मिल्ने साथी, हामीले सँगै काम पनि गरेको, 10 वर्षकोदेखिको साथी हो।
हजुर,
त्यसले गर्दाखेरि ऊ बितिसकेपछि मैले यो माला लाउन थालेँ।
जय भगवान् बुद्ध। उहाँ आज परमात्मामा हुनुहुन्छ होला, सायद उहाँ स्वर्गलोकमा हुनुहुन्छ होला, उहाँको वैकुण्ठ वास होस्, हामी भगवान्सँग दुआ गर्न चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद। हस्,
अच्छा हजुर, आज तपाईँ हाम्रो पान दोकानमा आउनुभएको छ, हामी बहुत खुस भएको छु। हजुरलाई कुन पानले स्वाद हुनु? जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पानसँग पान खानुहुन्छ कि हुन्न?
मैले पान नखाएको त धेरै भइसक्यो होइन, तर मिठा मिठा पान नै हुन्छ होला।
हजुर धन्यवाद हजुर। हजुरलाई पान खुवाउन पाउनु हाम्रो सौभाग्य पनि छ हजुर। हजुरलाई हामीले धेरै पहिलादेखि टेलिभिजनमा हेरेको मान्छे होइन, यो कल कान्तिपुर हजुरले पहिला चलाउनुहुन्थ्यो हजुर होइन।
हजुर, पहिला चलाउनु
अहिले यो हिमालय टेलिभिजनमा यो मेरो जीवनसाथी होइन, जीवनसाथी चलाउनुहुन्छ।
जीवनसाथी कार्यक्रम चलाउँदैछु। हजुर, यहाँको जीवनसाथी छैन?
हाम्रो जीवनसाथी छ हजुर।
छ? यहाँ पनि आउनु पर्यो नि त हाम्रो जीवनसाथीलाई।
हजुरको आशीर्वाद हजुर भयो भने हाम्रो जीवन
मान्नुहुन्छ कि मान्नुहुन्न श्रीमतीले आउनलाई?
बडा लजाउँछ हजुर, बडा लजाउँछ हजुर, लजाउँछ, हाम्रो परिवार बडा लजाउँछ हजुर।
लजाउनुहुन्छ? मनाउनु पर्यो नि त। अनि
हजुर त धेरै वर्ष भएन यो मिडिया क्षेत्रमा हजुर,
2001 सालदेखि 16-17 वर्षै भइसक्यो होला, 16 वर्ष भइसक्यो।
2001 16-17 वर्ष के छ मिडियामा हजुर आउनुभयो मिस नेपाल भइसकेपछि होइन? मिस नेपाल कति,
हुनुभन्दा अगाडि नै मैले एक टेलिभिजन कार्यक्रम चलाउँथेँ।
मिस नेपाल हुनुभन्दा अगाडि?
हजुर, 2002मा मिस नेपाल भएको, 2001 सालमा नै मैले टिभी कार्यक्रम चलाउँथेँ त्यतिखेर जमानामा।
अरे बाप रे बाप। एउटा कुरो हजुर, मिस नेपाल, एउटा मिस नेपाल हुनलाई मान्छे सुन्दर हुनुपर्छ कि ट्यालेन्ट हुनुपर्छ?
दुइटै मलाई हेरेर लाग्दैन।
दुइटै हुनुपर्छ। तपाईँ ट्यालेन्ट पनि हुनुहुन्छ, सुन्दर पनि हुनुहुन्छ।
हजुर, एकदमै दुइटैको सम्मिश्रण नै हो,
अच्छा, त्यो हाइट विट सब चिज मिल्नुपर्छ होइन हजुर?
सबै चिज मिल्नुपर्छ।
तपाईँ 2002 को मिस नेपाल हजुर।
हजुर,
जस्तै एउटा मान्छे जस्तो मिस नेपाल हुनलाई पढेको पनि हुनुपर्छ होइन हजुर?
पक्कै हुनुपर्छ।
कति यति उति भने
+2 चाहिँ मिनिमम पास गरेकै हुनुपर्छ।
+2 हजुर।
हजुर, पास गरेकै हुनुपर्छ।
अनि त्यो अङ्क त्यो तपाईँको धेरै नम्बर ल्याएर पास गरेको हुनुपर्छ कि कस्तो छ, त्यसको के छ?
त्यति साह्रो चाहिँ छैन, तर मिनिमम +2 चाहिँ पास हुनुपर्छ।
अच्छा, तर हजुर धेरै मिस नेपालहरू आउनुभयो, धेरै जानुभयो, कतिको नाम हामीलाई थाहा छैन, तर तपाईँ एउटा यस्तो मिस नेपाल हुनुहुन्छ चाहिँ मिस नेपाल मालविका सुब्बा भनेर बहुत पपुलर हुनुहुन्छ, यसको राज के हो हजुर? तपाईँ यो मिडियामा आइराखेर हो हजुर?
सायद त्यही नै हुनसक्छ, किनभने मभन्दा अग्रज मेरो दिदीहरूले बहिनीहरूले पनि अब कतिजनाले मिडियामा अगाडि बढ्नु भएन होइन, उहाँले राम्रै गरिरहनु भएको छ।
हजुर
कोही एयरलाइन्समा एकदम ठुलो पोजिसनमा हुनुहुन्छ, कोही कुनै कम्पनीको एमडी भएर काम गरिरहनु भएको छ होइन, कसैले आफ्नो व्यवसाय चलाइरहनु भएको छ।
हजुर हजुर।
उहाँहरूले केही पनि गरेको छैन भन्न चाहिँ मिल्दैन, तर म चाहिँ मिडियामा सुरुदेखि नै भएको कारणले गर्दाखेरि मान्छेहरूले सायद मलाई धेरै चिन्नु भएको होला।
तर जब मिस नेपालको कुरो आइसकेपछि हजुरको नाम हाम्रो अनि हाम्रो जीपी तिमल सिन्हा त्यो उषा खड्की उहाँहरूको नाम हजुर अग्लोपन्थीमा आइहाल्छ हजुर।
उषा दिदी, हजुर,
र हामीले धेरै मिस नेपालको नाम हामीलाई याद पनि छैन, तर तपाईँको नाम मुखारा बिन्दुमा जहिले पनि आइहाल्छ हजुर।
त्यसको लागि धन्यवाद। अनि यहाँको छोरी छ कि छैन?
धन्यवाद। हाम्रो छोरी जहिले पनि हाम्रो छोरी भन्छ हजुर, श्रीमती छ हाम्रो छोरीको नाम, हाम्रो श्रीमतीको नाम फुलमती छ, सालीको नाम रूपमती छ, हाम्रो छोरीको नाम सुनमती छ, सुन जस्तो राम्री छ हजुर, जस्तै राम्रो छ।
ओहो,
अब ऊ भन्छ बाबुजी हाम्रो मिस नेपाल भएको चाहे हाम्रो मिस नेपाल भएकोले बडा मन करेको कति करेको पर्छ कति करेको पर्छ भनेर मलाई जहिले पनि बारेमा सोध्छ हाम्रो छोरीले।
अब ल्याउने नि त पछि,
तर हाम्रो पढ्दैछ बच्चा छ हजुर, पढ्दैछ,
त्यही त पछि, त्यही ठुलो भइसकेपछि।
ठुलो भइसकेपछि हजुर हामी तपाईँसँग सम्पर्क गराउँछौँ हजुर।
हस्, भइहाल्छ नि,
र तपाईँले हाम्रो, तर हाम्रो छोरी अब हामी त कालो मान्छे कालो छ हजुर, हुन्छ कि हुँदैन कालो मान्छे?
भइहाल्छ नि। अहिले भर्खरको नयाँ मिस नेपाल निकिता चाण्डक पनि, उहाँ पनि कालेको वर्णकै हुनुहुन्छ, मारवाडी समुदायबाट हुनुहुन्छ उहाँ होइन, उलाबारी झापाको जस्तो लाग्छ मलाई।
अहिले ब्ल्याक छ हाम्रो छोरी हजुर। हजुर उलाबारी झापा सुनेको छु।
सो त्यो नहुने भन्ने त होइन, जुनै पनि जातको व्यक्ति मिस नेपाल हुन सक्छ, किन सबैजना नेपाली नै हुन् होइन, त्यही भएर।
बस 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 बस। तर यो मिस नेपाल भइसकेपछि यो संसार ब्रह्माण्डको फेरि मिस हुनलाई जानुहुन्छ नि होइन तपाईँहरू, त्यसमा पनि छनौटको प्रक्रिया के छ हजुर?
हजुर,
त्यो अलिकति फेरि दुख नमान्नु होला जोगिन्दरले।
त्यस्तो त छैन, त्यो त अलिक गाह्रै छ भन्नलाई, किनभने 150 भन्दा धेरै देशका व्यक्तिहरूले भनौँ न महिलाहरूले त्यसरी भाग लिनुहुन्छ होइन, यही कारणले गर्दाखेरि कोही विश्व सुन्दरी हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, त्यो मलाई पनि अलिक भन्न अप्ठ्यारै छ।
हजुर हजुर। तर तपाईँ जस्तो सुन्दर मान्छे त विश्व सुन्दरी हुनुपर्ने मान्छे हजुर, यति राम्रो हुनुहुन्छ यति।
अब हजुर, अरूको मनमा होला नि त, सायद अरूको मनमा त होला नि।
अच्छा हजुर। नेपालमा मिस नेपालमा पहिला पहिला विरोध आउँथ्यो होइन, धेरै पार्टीहरूले धेरै भातृ सङ्गठनहरूले यो मिस नेपाल गर्नु हुँदैन भनेर धरना दिन्थ्यो, त्यो किन हजुर?
हजुर,
त्यो आवश्यक छ कि थिएन?
अब पहिला त उहाँहरूले धेरै बुझ्नु भएको पनि थिएन होइन, सञ्चारकर्मी हुँदाखेरि पनि मिडियामा आउँदाखेरि पनि नायिका भएर काम गर्दाखेरि पनि धेरै विरोधहरू आउँथे, मान्छेहरूले नराम्रो व्यवसाय हो होइन, पेसा हो, गर्नु हुँदैन भनेर धेरै अड्कल लगाउँथे।
हजुर हजुर बस बस हजुर हजुर
पहिला त्यति धेरै पारदर्शी थिएन, नकारात्मक सोच बेसी थियो।
हजुर
हामीले पनि त्यस्ता विरोध कार्यक्रमहरू थुप्रै गयो, हामीले पनि उहाँहरूसँग बसेर तर्कातर्की गऱ्यौँ।
हजुर
अब समय बदलिँदै गयो, अब अहिले धेरै कुराहरूमा हामी खुला रूपले हामीले सोच्ने भइसकेका छौँ, खुला रूप भन्दा पनि सकारात्मक रूपले हेर्ने भइसकेका छौँ र यही पेसामा लागेका महिलाहरूले पनि धेरै राम्रो गरिरहनु भएको छ।
हजुर।
सायद त्यही कारणले गर्दाखेरि होला अहिले यो मनसाय परिवर्तन भइसकेको छ।
यो जस्तै हामी इन्डिया हिन्दुस्तानतिर होइन प्रायः जसो मिस नेपाल मान्छेहरू नायिका हुन्छन् होइन, धेरै नायिका भएको देखेको छु हजुर, जस्तै सुस्मिता सेन, तपाईँको प्रियङ्का चोपडा, ऐश्वर्या राय होइन।
प्रियङ्का चोपडा, हजुर,
तर नेपालमा चाहिँ कम मात्रामा मात्र देखिन्छ यो मिडिया क्षेत्रमा आएको, किन होला
अलिअलि छ। अब त्यो सबैको आफ्नो इच्छाको हो नि त। अब मिस इन्डियाको इतिहास धेरै पुरानो छ, हाम्रो भन्दा पनि धेरै नै पुरानो छ, मिस इन्डियाको इतिहास धेरै नै पुरानो छ है।
मिस इन्डियाको?
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब हामी त अहिले भर्खरै कति 20 जना 20-21 जना पनि मिस नेपाल भएका छैनौँ होइन।
अच्छा
सो अब सायद बिस्तारै बिस्तारै आउँछन् होला। कोही कोही फिल्म लाइनमै हुनुहुन्छ, अब जस्तै मल्ना जोशी अहिले नायिका भएर काम गरिरहनु भएको छ होइन, सृष्टि श्रेष्ठ अहिले नायिका भएर काम गरिरहनु भएको छ।
हजुर।
अनि कसैले चाहिँ आफ्नो इच्छा अनुसार नै काम गरिरहनु भएको छ।
जस्तै हजुर तपाईँको यो मिस नेपाल हुनसाथ नायिकाको अफर आइहाल्छ हजुर, तपाईँलाई आएको थियो तर तपाईँ त्यति आउनु भएन कि किन किन?
आउँछ, आएको थियो, धेरै आयो। मलाई त्यो एक्टिङमा त्यस्तो नायिका हुनमा कहिले पनि इच्छै लागेन होइन।
अच्छा
मैले बिचमा चाहिँ एउटा फिल्म खेलेँ, तर त्यो फिल्म चाहिँ कस्तो थियो भने अलिक फरक धारको चलचित्र थियो।
हजुर
God Lives in the Himalayas भन्ने सुनिल थापा दाईको चाहिँ नेपाली प्रोडक्सन थियो र इन्डियन डिरेक्टरले त्यसलाई बनाउँदै हुनुहुन्थ्यो।
हजुर
त्यही क्रममा चाहिँ मैले त्यो फिल्म खेलेँ जुन फिल्म फेस्टिभलमा गयो। नेपालमा ल्याउने भन्दा भन्दै सायद दुईजना प्रड्युसरहरूको कुरा मिलेन र त्यो नेपालमा कहिले पनि रिलिज भएन।
अच्छा अच्छा
बिचमा मैले त्यस्तै अर्को एउटा गुड बाई काठमाडौँ भन्ने नवीन सुब्बाजीको फिल्म खेलेँ 2010 सालमा है, 7 वर्ष अगाडिको कुरा। त्यो फिल्म खेलेँ, त्यो पनि एकदमै राम्रो सशक्त कथा पृष्ठभूमि भएको चलचित्र थियो।
हजुर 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 हजुर
त्यो पनि नेपालमा अहिलेसम्म रिलिज भएको छैन। अब रिलिज हुन्छ भनेर हल्ला सुनेको छु होइन, सो अब थाहा भएन के हुन्छ।
हजुर हजुर हजुर। तपाईँलाई अहिले कुनै डाइरेक्टरले, कुनै प्रड्युसर साहबले, निर्माताजीले हजुर हाम्रो फिल्ममा नायिका भएर खेलिदिनु पऱ्यो भने अफर गरेर पनि खेल्नुहुन्छ कि हुन्न अहिले?
म सायद गर्दिनँ होला, मलाई त्यो कहिले पनि त्यो एक्टिङमा खासै इन्ट्रेस्ट लागेन। मैले दुईवटा फिल्म गरेँ, दुईवटा फिल्म गरेपछि मलाई के थाहा भयो भने यो मेरो पेसा होइन।
अच्छा,
मेरो चाहिँ सञ्चारकर्मी हुने, बोल्ने, इन्टरभ्यू लिने, स्टेजमा गर्ने, त्यो चाहिँ अरू बरु अरूहरूलाई सिकाउने, त्यो चाहिँ मेरो पेसा हो।
बस।
मान्छे आफू जेमा पोख्त छ, राम्रो छ, त्यही नै गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँले बोलेर कुनै देश विदेशमा कार्यक्रम गर्न जानुभएछ कि छैन?
थुप्रै कार्यक्रमहरू गरेको छु
स्वदेशमा बढी गर्नुभएछ कि विदेशमा?
स्वदेशमै।
स्वदेशमा हजुर।
स्वदेशमै त 500-600 भन्दा बेसी भइसक्यो होला। अब विदेशमा चाहिँ सायद 15-20 वटा भयो होला।
समाचार चाहिँ पढ्नुभएछ कि छैन टिभी रेडियोमा हजुर?
समाचार चाहिँ मैले कहिले पनि पढिनँ।
त्यो इन्ट्रेस्ट लागेन हजुर?
पहिला इन्ट्रेस्ट थियो होइन, अब कहाँ कहाँ मात्रै हात हाल्ने, मैले चाहिने भन्दा बेसी धेरै गरिसकेँ जस्तो लाग्छ है।
हजुर। अच्छा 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 अच्छा।
अब एउटा सम्पादक भएर पनि काम गरिसकेँ होइन।
हजुर
रेडियोमा चाहिँ मैले गरेको छैन, रेडियोमा चाहिँ गर्ने इच्छा छ है।
हजुर।
थुप्रै कामहरू गरिसकेँ, त्यही भएर हेरौँ के हुन्छ।
तर हजुर हामीलाई बडा गर्व लाग्छ तपाईँहरू जस्तो मान्छेसँग चाहिँ भेट्दाखेरि तपाईँहरूले गरेको कार्यक्रमबाट हामी जस्तो एउटा दर्शक श्रोतालाई गर्व लाग्छ। तपाईँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ, महिला अधिकार कर्मी पनि हुनुहुन्छ होइन?
हजुर,
तर एउटा हामीलाई एउटा दुःख मात्रै लाग्छ, तपाईँले यत्रो कार्यक्रम चलाउनुहुन्छ, महिला अधिकारको लागि लड्नु पनि भएको छ, महिला अधिकार सम्बन्धी चाहिँ कार्यक्रम किन चलाउनुहुन्न?
गहिरो कुरा गर्नुभयो। टेलिभिजनमा चाहिँ मलाई किन हो किन एन्टरटेनमा नै इन्ट्रेस्ट थियो क्या पहिलादेखि नै।
अच्छा
सो आफूलाई जुन कुरामा इन्ट्रेस्ट छ, टिभी कार्यक्रम चलाउने क्रममा चाहिँ त्यही कुरामा इन्ट्रेस्ट लागेको भएर नै खासमा मैले गरेको हो। यो अलिक जर्नलिजम पोइन्ट अफ भ्यूबाट चाहिँ मलाई गर्ने खासै इच्छा लागेन, त्यही भएर मात्रै हो, अरू चाहिँ केही पनि होइन।
अच्छा अच्छा।
के म 36 लागेँ।
कति वर्ष हुनुभयो हजुर? 60 लाग्नु भएछ माने भनेपछि 60 भने तपाईँ 38 सालको हुनुहुन्छ।
हजुर, ठ्याक्कै
कुन महिनाको हुनुहुन्छ हजुर?
श्रावण 4 गते।
अरे बाप रे बाप, तपाईँलाई त हजुर श्रावण महिना हजुर होइन हजुर, सबैलाई जन्मदिनको शुभकामना भन्न पनि चाहन्छु हजुर।
हस्, thank you. भर्खरै अस्ति भर्खरै नै मेरो जन्मदिन कहाँ हो,
अरे बाप, श्रावण महिनामा जन्मिएको मान्छेले एउटा हामीले त्यो भन्न खोजेको होइन, जस्तै तपाईँले गौतम बुद्धको माला लगाउनु भयो, भगवान् बुद्धको आशीर्वाद लागोस्, श्रावण महिनामा हुनुहुन्छ, सुत्दाखेरि उठ्दाखेरि हिँड्दाखेरि समस्या पर्दाखेरि जय शिवको नाम एकचोटि लिइदिनुहोस्, दुनियाँ तपाईँलाई सङ्कट दूर हुन्छ हाम्रो विचारमा हजुर। यो एउटा जोगिन्दर पानवालाको सुझाव मानिदिनुहोस्
खै हेरौँ। होइन, यस्तो हो, म अब हामी त खासमा किराँती हो, किन लिम्बूहरू भनेको किराँती हो, हामी चाहिँ खासमा किराँती धर्म मान्छौँ।
हजुर। हजुर,
तर हिन्दू धर्म भनेको चाहिँ बुद्धिस्ट होस् कि मुस्लिम होस्, उहाँले पनि दसैँ अलिअलि मान्नुहुन्छ होइन, तिहार अलिअलि मान्नुहुन्छ, त्यही नै हो।
बस बस बस।
र अर्को कुरा चाहिँ हिन्दुज्मको चाहिँ कस्तो छ भने त्यही जुन महिलाहरूलाई अलिकति हेप्ने कुराहरू, महिलाहरूलाई एकदमै नराम्रै गर्ने कुराहरूले त्यो सुन्दा सुन्दा भोग्दा भोग्दा वाक्क लागेर हो मैले खासमा हिन्दू धर्ममा त्यति धेरै आस्था नभएको, त्यही नै रिजनले गर्दा हो।
अच्छा
तर बुद्धिस्ट धर्ममा चाहिँ कस्तो हुन्छ भने उनीहरूले जस्तो सुकै जात धर्म भनौँ न लैङ्गिक केही पनि हेर्दैन क्या।
हजुर, धन्यवाद। हजुरको पान पनि तयार भएछ, म मरमसला हाल्दैछु हजुर। बडा खुस लागेको छ हजुरसँग भेटेर। अच्छा हजुर, यो मेरो जीवन साथी तपाईँले अहिले नयाँ चलाउनु भएको छ, धेरै लोकप्रिय पनि भएको छ त्यो कार्यक्रम होइन? त्यसमा जस्तो अविवाहित मान्छे आउन पाउँदैन होइन हजुर?
पाउँछ नि, पाउँछ, मैले ल्याउन खोजेँ,
जीवनसाथी नाम छ त अनि श्रीमती अथवा श्रीमान दुवैजना नै आउनु पर्यो।
किन हुनु पर्यो? अब विवाह नै गर्नुपर्छ भन्ने जरुरी छैन, जीवनको साथी त हो, जीवनको साथी त जो पनि हुनसक्छ नि, श्रीमती नै हुनुपर्छ श्रीमान नै हुनुपर्छ भन्ने जरुरी छैन।
तपाईँले आफ्नो साथीलाई चाहिँ ल्याउनु भएछ कि छैन त्यो कार्यक्रममा?
मैले चाहिँ पहिला अरूले चलाउँदाखेरि दुईचोटि म आइसकेँ होइन, मेरो श्रीमानसँग म दुईचोटि आइसकेँ।
अच्छा हजुर,
अब यसपालि चाहिँ लिएर आएको छुइनँ, अब आफैले त आफ्नो श्रीमानको के इन्टरभ्यू लिनु होइन, त्यो पनि हेरौँ के हुन्छ।
धन्यवाद हजुर। अच्छा हजुर, हजुरको पान पनि तयार भयो हजुर।
हस्,
यो पहिला पान खानुहोस् हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी वार्तालाप गर्छौँ। जय जय महासरस्वती, जय भगवान् गौतम बुद्ध हजुर।
धन्यवाद।
ल लिनुहोस् हजुर।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
ल आनन्दको साथमा यो पानको पान लिँदै गर्नुहोस् हजुर। समय छँदैछ हजुर, धेरै नफिटिकन हजुरले यो पानको स्वाद ग्रहण गर्दै गर्नुहोला। हजुरलाई त्यस्तो अप्ठ्यारो छ भने हजुर यो जोगिन्दर हजुर एउटा सानो ब्रेक दिन्छ।
हस्
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वाद गर्न चाहन्छु हजुर। पान कस्तो लाग्यो हजुर?
हजुर, मिठो थियो, अलिक धेरै गुलियो लाग्यो मलाई, तर मिठो थियो।
यसमा के कोर्नु भएछ हजुर?
फ्रिडम, स्वतन्त्र।
फ्रिडम भनेको के छ? अच्छा, यो सानोमा कोर्नु भएछ कि पछि कोर्नु भएछ?
होइन, 2 वर्ष, 2 साढे 2 वर्ष जति भयो।
हजुर विवाहित हुनुहुन्छ होइन? मैले सुनेको थियो हजुर एउटा बालबच्चा पनि भएछ भन्ने।
छ, छोरा छ, 15 महिना भयो।
तर मा कसम हजुर, तपाईँलाई कसैले पनि हजुर, कसैले पनि हजुर तपाईँको बालबच्चा छ भनेर कसैले भन्दैन हजुर, कसैले भन्दैन हजुर।
मा कसम रे, आया हँसाउनु
तपाईँ यसरी बाटोमा हिँड्दा अथवा कुनै बजारमा हिँड्दा मलाई लाग्छ तपाईँलाई विवाहित पनि भन्दैन होइन?
भन्दैन।
यो अविवाहित केटी भन्छ, त्यसमाथि पनि हजुर अब बच्चा भइसकेको छ हजुर, छोरी हुनुहुन्छ हजुर, छोरा हुनुहुन्छ।
मेरो छोरा छ। हजुर।
हजुरको माघी बिहा छ कि भागी बिहा?
प्रेम विवाह।
प्रेम विवाह भनेको भागी बिहा छ हजुर,
भागी भन्नाले भागेको होइन, प्रेम गरेर विवाह गरेको।
प्रेम गरेर बिहा गर्नुभएछ। हाम्रो ज्वाइँ साहब के गर्नुहुन्छ हजुर?
उहाँ व्यवसायी हुनुहुन्छ, एउटा कफी सप चलाउनुहुन्छ,
अच्छा, कुन ठाउँमा छ हजुर?
पुलचोक।
त्यो महँगो कफी सप छ हजुर।
होइन, ठिक्कको छ,
कुनै दिन पुलचोकमा कहाँ छ हजुर? कुनै दिन हजुर मौका मिल्यो भने बखुन्डोलमा हजुर।
बखुन्डोलमा छ। हजुर।
अच्छा, कुनै दिन मौका मिल्यो भने हामी यो सामान यो त तपाईँको चाहिँ पान बेच्दै जाँदाखेरि
हस्, त्यही पान बेच्न आउनुभयो पनि हुन्छ, तपाईँलाई एउटा सानो म ठाउँ दिन्छु।
एउटा मालविकाजीको एउटा कफी सपमा गएर एक कप कफी खानु पाए हामीलाई गर्व महसुस हुन्छ हजुर, बखुन्डोलमा हजुर।
हजुर हजुर।
बस हामी आउँछौँ हजुर, हामी एकदम कन्फर्म आउँछौँ।
हस्
र ज्वाइँ साहबलाई पनि हामी जोगिन्दरको धेरै नमस्कार हजुर, प्रणाम हजुर, जदौ हजुर। तपाईँ राजनीतिमा जाने योजना चाहिँ छ कि छैन हजुर? धेरै मान्छेहरू त अहिले राजनीतिमा गइराख्नु भएको छ, कलाकारहरू।
हजुर।
अझ तपाईँले महिला अधिकारको हक हितको बारेमा राजनीतिमा गएर सदनमा बोल्दाखेरि झन् त्यो अलि लागू गर्न सकिन्छ, त्यो योजना बनाउनु भएछ कि छैन?
यो वर्षमा मलाई दुईटा पार्टीले प्रस्ताव राख्नु भएको थियो, तर किनभने मेरो छोरा अहिले सानै छ होइन, म अहिले अरू पनि काम गरिरहेको छु र फेरि अब यस्तो हुन्छ नि त, राजनीतिमा पुरै लागिसकेपछि पैसाको खाँचो धेरै हुन्छ।
अच्छा, हजुर हजुर हजुर,
म त्यति अब धनी व्यक्ति पनि छैन, म त कामकाजी महिला हो होइन, आफूले कमाउनु पर्यो आफ्नो लागि, आफ्नो बालबच्चाको लागि।
1.5 लाख रुपियाँ महिनामा कमाउनुहुन्न हजुर?
त्यस्तो होइन नि त, तर कस्तो भने अब राजनीतिमा पुरै लागिसकेपछि आफ्नो काम छोड्नु पर्यो।
बस आफ्नो काम छोड्नुपर्छ। सही बात, सही बात हजुर।
सो त्यही भएर अहिले चाहिँ सही समय हो जस्तो मलाई लाग्दैन है।
हजुर,
मलाई चाहिँ पछि राजदूत भएर देश विदेश भ्रमण गर्ने इच्छा चाहिँ छ, नेपालको राजदूत बन्ने इच्छा चाहिँ छ, तर हेरौँ अब के हुन्छ।
राजदूत हजुर। किन नेपाली कलाकारहरू विदेशमा पलायन हुनुको कारण के हो? तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ,
यस्तो छ, अब व्यावसायिकताको हिसाबले धेरै लामो समयसम्म काम गर्नको लागि पनि यहाँ त्यति राम्रो वातावरण छैन, थिएन पहिला होइन। अहिले पनि कस्तो हुन्छ भने अहिले पनि केही हदसम्म छ, सबैको लागि छैन।
अहिले बनेको छ?
मार्केट हाम्रो चाहिँ एकदम सानो छ। अब हामीले इन्डियासँग कम्पेयर गर्छौँ, तर इन्डियाको पपुलेसन हेर्नुहोस् न, इन्डियाको पपुलेसन यति धेरै छ, नेपालको एकदमै कम छ।
हजुर हजुर हजुर
मार्केट बिस्तारै बढिरहेको छ, सबैको लागि ठाउँ छ भन्न पनि मिल्दैन फ्याट्टे लाएर।
हजुर,
त्यही भएर त्यो सबैजनासँग फेरि त्यो उत्तिकै ट्यालेन्ट हुन्छ भन्ने पनि जरुरी पनि छैन।
बस बस बस,
फेरि कसै कसैको अब पारिवारिक समस्या होला, आन्तरिक समस्या हुनसक्छ, कसैलाई विदेशमै गएर बस्ने रहर हुनसक्छ।
हजुर हजुर हजुर,
त्यो नेपाली सञ्चारकर्मी मात्र नभएर अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि विदेशिनु भएको छ होइन।
बस। तपाईँको मन मस्तिष्कको कुनै कुनाबाट कुनै दिन विदेशमा गएर बस्छु भने त आएकै आएन हजुर विचार?
त्यस्तो त धेरै सोचेँ मैले। म विदेश भ्रमणको क्रममा पनि जाँदाखेरि चाहिँ कस्तो लाग्छ भने 1-2 महिनाभन्दा धेरै उता बस्नै नसक्ने रहेछ कि, उकुस मुकुस भएर आउने गाह्रो हुने।
बस,
फेरि अहिले त अब आफ्नो छोरा पनि सानो छ, छोरा पनि छ, त्यही भएर केही गरी मैले छोराको लागि जानु पर्यो भने या मैले देशकै कुनै एउटा भनौँ न पेसा लिएर या एउटा काम लिएर गएँ भने त्यो अर्कै छुट्टै कुरा हो। तर यत्तिकै चाहिँ थाहा छैन, सकेसम्म जान्न होला।
हजुर हजुर। कति वर्षको हुनुहुन्छ छोरा हजुर?
छोरा त भर्खर 15 महिना भयो।
भर्खर 15 महिना। अरे बाबु, भर्खरको हुनुहुँदो रहेछ हजुर।
हजुर।
अच्छा, तपाईँ मिस नेपालको छोरो लाई के बनाउने इच्छा बनाउनु भएछ हजुरले? भविष्यमा के छ इच्छा, त्यस्तो बनाउनु भएछ?
मैले सुरुमा चाहिँ कि त प्रधानमन्त्री हुन्छ कि त एकदम रकस्टार गायक हुन्छ, एकदम गिटार सिटार बजाएर कपाल लाम लाम पालेर
हजुर,
एकदमै फरक धारको सोचेको छु, तर खै अब पछि गएर के हुन्छ थाहा छैन।
कहिले मिस नेपालको छोरा मिस्टर नेपाल त बनाउने योजना छैन हजुर?
त्यो पनि हुन्छ भने के के छ र, मिस्टर नेपाल त तर एउटा टाइटल मात्रै भयो नि त, तर लाइफमा त करियरको रूपमा त अरू के गर्नु पर्यो नि।
बस बस। एउटा कुरो हजुर, जसरी मिस नेपाल फल्ना भनेर अलिक पपुलर हुन्छन्, मिस नेपालहरू चर्चित हुन्छन्, मिस नेपाललाई धेरैले चिन्छन् हजुर होइन, तर मिस्टर नेपाल चाहिँ किन त्यो पपुलर हुन सकेन
किनभने मिडियामा जहिले पनि केटीहरू धेरै हाइलाइटमा आउँछन् र मिस्टर नेपाल पपुलर नहुनुको कारण त खै अब यहाँ केटीहरूलाई धेरै मन पराउँछ होला नि त, त्यो भएर
हजुर? अरे मिस्टर नेपाल अहिलेको को हुनुहुन्छ हजुरले चिन्नुहुन्छ?
सायद थाहा नै छैन।
मिस नेपाल र मिस्टर नेपाल थाहा छैन हामीलाई त कसरी थाहा हुनु?
थाहा नै छैन, किनभने उहाँहरूको आयोजकको कमी कमजोरी पनि होला भन्छु म होइन।
हजुर
र सानो तरिकाले हुन्छ त्यो कम्पिटिसन। मिस नेपाल त धेरै ठुलो भइसक्यो, धेरै पुरानो पनि हो है।
बस बस, पुरानो पनि हजुर।
मेरो वर्षको मिस्टर नेपाल चाहिँ जीवन लुइटेल हो, त्यति मलाई थाहा छ।
कलाकार, अच्छा नायक हिरो हजुर जीवन लुइटेल।
2002को 2देखि 3 सालमा ऊ नै मिस्टर नेपाल भएको थियो, त्यो एउटा मिस्टर नेपाल चिन्छु मैले। अनि अर्को एउटा आयुष्मान घिमिरे, आयुष्मान घिमिरे डक्टर छ रूपकको, उहाँको नाम, उहाँलाई चाहिँ एउटा चिन्छु, अरू त म चिन्दिनँ।
अच्छा, हामीलाई जानकारी थिएन मिस्टर नेपाल हजुर। अच्छा, हाम्रो पहिलो मिस नेपाल चाहिँ को हुनुहुन्छ हजुर?
रुबी राणा शाह,
रुबी राणा हजुर, पहिलो उहाँ नै हुनुहुन्छ।
94 सालको, 1994
अच्छा, 94बाट अहिले सर भनेको 19-20वटा हजुरलाई 19-20 जना मिस नेपालको नाम याद छ हजुर?
छ।
94मा रुबी राणा, 95मा हजुर?
95मा पुनम घिमिरे, 96मा सुमी खड्का, त्यसपछि 97मा झर्ना बज्राचार्य अनि निलिमा गुरुङ, 98मा ज्योति घिमिरे हुनुभएको थियो, तर उहाँको क्राउन लिएर निरु श्रेष्ठ हुनुभयो।
हजुर, 96मा हजुर? हजुर हजुर।
98, 99मा श्वेता सिंह, 2000मा उषा खड्की, 2002मा म, 2003मा प्रीति सिटौला, 2004मा पायल शाक्य, 2005मा श्रीगरिका केसी, 2006मा भएन, 2007मा सिताशमा चन्द, 2008मा भएन, 2009मा जेनिसा मोक्तान, 2010मा सदिच्छा श्रेष्ठ, 2011मा मलिना जोशी, 2012मा सृष्टि श्रेष्ठ, 13मा ईशानी श्रेष्ठ, ईशानी श्रेष्ठ पछि को भयो त्यसपछि इभाना मानन्दर होला हो, इभाना सरी सुबिन लिम्बू, अनि त्यसपछि इभाना मानन्दर, अश्मी श्रेष्ठ, निकिता चण्डक।
अरे बाप रे बाप, तपाईँ बहुत ट्यालेन्ट मान्छे, यो कसरी याद गर्नुभयो तपाईँ? अब
अब कसरी नगर्ने, हामी सबैजना दिदी बहिनी हो, हामीले एकअर्कासँग कुराकानी गरेका छौँ, मैले सबैलाई भेटेको छु होइन, हाम्रो ग्रुपै छ र हामी सकेसम्म वर्षमा दुई तिनचोटि भेटी नै रहा हुन्छौँ, हामी परिवार जस्तै छौँ।
हजुर, तपाईँहरूलाई त्यो कार्यक्रममा सल्लाहकारमा राखेको पनि हुन्छ हजुर तपाईँहरूलाई?
हामी हरेक वर्ष चाहिँ गइ नै रहा हुन्छौँ, कार्यक्रममा सहभागी हुन्छौँ, हामी क्लास दिन जान्छौँ, हामी पार्टिसिपेन्ट्सहरूलाई भेट्छौँ। मिस नेपाल भइसकेपछि उहाँहरूले हामीसँग आएर कुरा गर्नुहुन्छ, उहाँहरू हाम्रो बहिनी जस्तै हुनुहुन्छ होइन, हामीले उहाँलाई सहयोग गर्छौँ। त्यही भएर सबैले एकअर्कालाई चाहिँ, मैले चाहिँ सबैलाई नै भेटेको छु होइन, अरूहरू एक दुईजनाले पनि भेट्नु भएको छ।
तपाईँ त बडा ट्यालेन्ट मान्छे हुनुहुँदो रहेछ हजुर। तपाईँ पढ्दाखेरि पनि तपाईँ बहुत ट्यालेन्ट हुनुहुन्थ्यो, फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्थ्यो,
हजुर एकदमै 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 एकदमै।
कहिले फेल हुनु भएन होला। त्यो अहिलेसम्म तपाईँले सरस्वती यसरी भनिदिनु भयो, बापरे, 20 वर्ष 25 वर्षदेखिको कुरो हजुर।
अब हामीलाई त थाहा भइहाल्यो, त्यही भएर हामीलाई जति पनि मिस नेपाल छ उहाँहरूलाई मिस नेपाल एकदमै मनपर्छ, माया गर्छौँ हामीले होइन, उहाँले हामीलाई धेरै कुरा दिनुभएको छ, सिकाउनु भएको छ, सो अफकोर्स याद त गर्नु परिहाल्यो नि, लाज भइहाल्छ नि नत्र भए।
बस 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 बस। अब एउटा कुरो भन्नुहोस् हजुर, एउटा कुशल सञ्चारिका हुनको निम्ति के के गुण हुनुपर्छ हामीलाई अलिकति भन्नुहोस् त हजुर।
बौद्धिक स्तरले बौद्धिक हुनु पर्यो, त्यसपछि तपाईँलाई पढे लेखेको हुनु पर्यो, आफ्नो पेसालाई माया गर्ने हुनु पर्यो, एकदमै सहनशील हुनु पर्यो, लगनशील हुनु पर्यो, दृढ विश्वास हुनु पर्यो, समयलाई राम्रोसँग मिलाउन सक्नु पर्यो, अरूहरूलाई पनि उत्तिकै सद्भाव दिनु पर्यो, रेस्पेक्ट गर्नु पर्यो।
हजुर हजुर हजुर,
धेरै कुराहरू छ, गाह्रो छ। हेर्दाखेरि सजिलो लाग्छ, ग्ल्यामरस फिल जस्तो लाग्छ, एकदमै सजिलो आयो फरेर बोले गयो भन्ने हुन्छ, तर त्यसभित्र लुकिएका भित्रभित्रका कुराहरू चाहिँ एकदमै राम्रो सञ्चारकर्मी हुनुको लागि चाहिँ यी सबै कुराहरूको
बस बस बस। यो सञ्चारकर्मी हुन पढ्नुपर्छ हजुर।
सकेसम्म चाहिँ जुन त्यो तपाईँले यदि पढेको भन्ने कस्तो हिसाबमा भन्नु खोजेको भनेदेखि क्यामेराको विषयमा जानकारी लिनेदेखि लिएर त्यो टेक्निकल हिसाबले कसरी चल्छ र हामीले अब कसरी यसलाई मार्केटिङ गर्न सक्छौँ, कसरी यसलाई बढावा दिन सक्छौँ भन्ने कुराहरूमा चाहिँ ज्ञान भयो भने अझै राम्रो।
हजुर, बस त्यो भयो भने झन् राम्रो हजुर।
हजुर, सुनमा सुगन्ध।
बस तपाईँ आज मिडिया क्षेत्रमा हुनुहुन्छ, एउटा राम्रो सञ्चारकर्मी हुनुहुन्छ, तपाईँ यसको श्रेय कसैलाई दिन चाहनुहुन्छ? को हुनुहुन्छ तपाईँको गुरु, गुरुबा गुरुमा आमा कोही हुनुहुन्छ कि हुनुहुन्न हजुर?
कसलाई श्रेय दिने खै?
आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, जे हुनुहुन्छ आफ्नै बलबुता र आफ्नै
सायद हो, किनभने मैले टिभीमा काम गर्छु, मिडियामा काम गर्छु भन्दाखेरि मेरो परिवारबाट त्यति सहयोग भएन।
योग्यताले हुनुहुन्छ होइन हजुर? अच्छा
मेरो आमाले पनि अझ धेरै वर्षसम्म यो मिडिया लाइन छोडिदियो, मिडिया लाइन राम्रो छैन भनेर धेरै भन्नुहुन्थ्यो।
अच्छा,
त्यही भएर त्यहाँबाट त त्यति प्रोत्साहन चाहिँ पाइनँ मैले। सो जे गरेँ आफैले गरेँ। यहाँसम्म पुऱ्याउनु चाहिँ मलाई मेरो शुभचिन्तक नै भन्छु म, किनभने उहाँहरूले
बस तपाईँलाई माया गर्ने मान्छे होइन हजुर?
मिस नेपाल भएदेखि टिभीमा लागेदेखि नै सधैँ मलाई चिठीहरू, पहिला त चिठी पठाउँथे, चिठीको जमाना थियो पहिला होइन, चिठीहरू आउँथे, फुलहरू आउँथे, गिफ्टहरू पठाउँथे, चक्लेटहरू पठाउँथे, रगतले लेखेका चिठीहरू आउँथे टिभीमा काम गर्दाखेरि है, केटीहरूले पनि पठाउँथ्यो।
बस हजुर, तपाईँलाई आउँछ केटाहरूले पठाउँछ?
त्यस्तो जमानाबाट आएको हामी होइन। अब अहिले त सोसियल मिडिया छ, फेसबुकबाट के केबाट मेसेजहरू पठाउँछन्, अझै पनि उहाँहरूले कामको सराहनीय गर्नुहुन्छ, मन पराउनुहुन्छ।
बस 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 बस
त्यसले नै हौसला दियो के कि ममा केही रहेछ, म चुप लाएर बस्नु हुँदैन, म अरूको प्रेरणाको स्रोत रहेछु भने त्यसरी सायद शुभचिन्तक नै हो।
बस बस बस। एउटा सानो ब्रेक लिन्छ।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु हजुर। यो क्षेत्रप्रति हजुरको त्यस्तो वितृष्णा त कहिले पनि जागेन हजुर,
जाग्यो भयो पनि, गाह्रा समस्याहरू थुप्रै पनि भए।
तर त्यसमा जुझ्नुभयो हजुर, लडाइँ गर्नुभयो होइन हजुर?
मैले दुई तिन वर्ष टिभी पनि छोडेँ, नेपाली मिडियामा काम पनि गर्न छोडेको थिएँ बिच बिचमा है।
हजुर
त्यतिखेर म इन्डियामा पनि गएर काम गरेँ। दिल्लीमा मैले इन्डियन टिभीमा काम गर्थेँ, भोइस अफ इन्डिया भन्ने, हिन्दीमा मैले कार्यक्रम चलाउँथेँ।
इन्डियन टिभीमा काम गर्नुभएछ? अरे बाप, यो त हामीलाई जानकारी छैन। हामी जस्तो दर्शक श्रोतालाई हजुर
हजुर, अब धेरै भयो, अब त यो सायद यो 10 वर्ष अगाडिको कुरा हो।
कति वर्ष काम गर्नुभयो दिल्लीमा हजुर?
1 वर्ष जति गरेँ। हिन्दीमा मैले कार्यक्रम चलाउँथेँ त्यतिखेर, यस्तो गाह्रो हुन्थ्यो, तर मैले हिन्दी फिल्महरूको, हिन्दीको फेसनको बारेमा कार्यक्रम चलाउँथेँ।
कुन कुन कार्यक्रम चलाउनुहुन्छ हजुर? त्यो हिन्दीमा तपाईँले कार्यक्रम चलाएको दुई हरफ अलिकति कसरी चलाउनुहुन्छ त हाम्रो दर्शक महानुभावको लागि भन्न मिल्छ हजुर?
ओहो, मैले त बिर्सिसकेँ अब त त्यस्तो कुराहरू होइन।
हजुर,
नमस्कार, मैं हूँ मालविका सुब्बा, आप देख रहे हैं हाई लाइफ केवल भोइस अफ इन्डिया पे। त्यस्तो थियो, त्यस्तै के थियो।
अरे वाह, बडा राम्रो हजुर, धन्यवाद हजुर। अच्छा मालविकाजी, जस्तै हजुरको नाम मालविका, यसको अर्थ के छ? जस्तै लक्ष्मी, सरस्वती, रमिला, परिमिला नभएर यो नाम आफूले राख्नुभएछ कि माता पिताले राख्नुभएछ?
मालविका चाहिँ हिन्दू नेम हो, धेरै जसो भारतमा प्रख्यात छ, किनभने यो मालवा भन्ने पहिला एउटा राज्य थियो अरे, त्यो मालवा भन्ने राज्यको महारानीको नाम चाहिँ मालविका थियो।
अच्छा अच्छा
मालविका आफैको अर्थ छैन, यो अर्थविहीन नाम हो। सो इन्डियामा चाहिँ एउटा कमन नेम हो, नेपालमा चाहिँ एकदमै थोरै व्यक्तिहरूको नाम छ।
अच्छा
र त्यतिखेर मेरो आमालाई खै थाहा छैन, सुरुमा चाहिँ पूर्णिमा राख्ने कुरा भएको थियो, पछि उहाँलाई चाहिँ त्यो चाहिँ थाहा भएन, तर पूर्णिमा राख्ने कुरा थियो अरे।
अच्छा, पुणेको दिन जन्मिनु भएछ?
अनि कहाँबाट उहाँलाई चाहिँ मालविका मालविका भन्ने फिल भएर उहाँले चाहिँ मालविका राख्नु भएको, तर यसको अर्थ नै छैन, छैन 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 अर्थ
अर्थ छैन हजुर। त्यो त हजुर यो नयाँ अर्थ लागेर हजुर मैले सोधेको छु, दुख्न मानिनु होला हजुर। हजुर
होइन, एकदमै आफैले अर्थ निकाल्ने अब।
अच्छा हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेको छौँ मालविकाजी होइन?
हजुर,
हजुरको यो सञ्चार क्षेत्रमा लाग्नु भएको छ, हजुर धेरै अगाडि बढ्नुहोस्, धेरै अगाडि बढ्नुहोस्। हजुरलाई कहिले पनि वितृष्णा नजागोस्, हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छु, जय भोले बाबासँग भगवान्सँग प्रार्थना गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद,
र अब अन्तिममा हजुरसँग मलाई अलि एउटा गुनासो छ, एउटा निवेदन गर्न चाहन्छु।
धन्यवाद। लौ न।
तपाईँ यति सुन्दर हुनुहुन्छ, सुन्दर मान्छेको खर्च चाहिँ कति हुन्छ? तपाईँ यति सुन्दर हुनलाई मेकअप उपक गर्नलाई कति पैसा खर्च हुन्छ दिनमा हजुर?
मेकअप त लाग्छ है, अब हामी पेसा नै त्यस्तो छ होइन, राम्रो भएर हिँड्नुपर्छ।
हजुर
अब आजकल त पहिला जस्तो छैन, हिँडेन भने छ्या कस्तो कस्तो केटी, कस्तो मिस नेपाल, कस्तो सञ्चारकर्मी भनेर भन्छ होइन।
हजुर,
कति लाग्छ होला भन्नु, म खासै त्यस्तो ब्युटी पार्लर चाहिँ जाँदिनँ, तर कार्यक्रमहरू भएको बेलामा अब यसरी मिडियामा जानु पर्यो, पब्लिकको अगाडि जानु पर्दाखेरि चाहिँ मेकअप लगाउन जान्छु होइन।
अच्छा,
अब हुन्छ होला,
मेकअप डेली गर्नुहुन्छ हजुर?
डेली त गर्दिनँ, तर जहाँ चाहिँ हामीले पब्लिकमा जानुपर्छ, कार्यक्रमहरूमा जानुपर्ने बेलामा चाहिँ मेकअप गर्छु।
बस, तपाईँको मेकअप उकअपको लागि खर्च कति हुन्छ हजुर?
कति हुन्छ, महँगै छ, अब हामीले राम्रै मेकअप लाउनुपर्छ, किनभने छाला बिग्रिन्छ पछि गएर होइन, त्यही भएर 20,000 त खर्च हुन्छ होला, होला सायद,
बस महिनाको हजुर? अच्छा,
लुगाहरू सबै गरेर, मेकअपमा मात्र त होइन।
मालविका सुब्बाजीको सबैभन्दा राम्रो बानी के छ? हाम्रो दर्शक महानुभावलाई भन्नु पर्यो, तपाईँको सबैभन्दा राम्रो बानी के छ?
म धेरै काम एकैचोटि गर्न सक्छु।
धेरै काम।
धेरै काम भनेको म 4-5वटा कुराहरू एकैचोटि गरेर आउँछु, कहिले एकजनाले टेस्ट गरेर आउँछु, फोन गरेर आउँछु, फेरि अर्को के गरेर आउँछु, बच्चालाई हेरेर आउँछु, त्यसपछि आफ्नो काम ल्यापटपमा के काम गरेर आउँछु, फेरि अरू कसैसँग के मिलाएर आउँछु। म धेरै कुराहरू एकैचोटि म्यानेज गर्न सक्छु।
खाना उना चाहिँ बनाउनुहुन्छ कि हुन्न?
अह, बनाउँदिनँ,
अहिलेसम्म बनाउनु भएको छैन?
बनाउँथेँ म, भान्सामा खासै छिर्दिनँ म।
बनाउन आउँछ कि आउँदैन हजुर?
आउँछ, पक्कै आउँछ त्यो त, सानोमा चाहिँ धेरै सबै आउँछ, तर बनाउनु चाहिँ बनाउँदिनँ।
दाल भात तरकारी अचार सब बनाउन आउँछ। अब तपाईँको राम्रो कुरो बडा राम्रो खुसी लाग्यो हजुर, एउटा कति मेहनती हुनुहुँदो रहेछ, 4-5वटा काम एकैचोटि मालविकाजीले भ्याउनुहुन्छ होइन? तपाईँले जस्तै सबै नागरिकले काम गर्ने हुने नेपाल त धेरै रफ्तारमा अगाडि बढ्छ हजुर।
हजुर
यो युरोप अमेरिका हुन धेरै वर्ष लाग्दैन नेपाललाई हजुर। तपाईँको रफ्तारमा सबै 3 करोड नेपालीले काम गर्ने हो भने धेरै अगाडि हजुर। मलाई लाग्छ 5-7 वर्षमा नेपाल धेरै माथि पुग्छ होइन
हजुर, मलाई चाहिँ फेरि अहिले गर्ने भने चाहिँ अहिले गर्नुपर्छ कि, मान्छे भइहाल्छ नि भोलि हेरौँला नि यस्तो भन्छ, जस्तो मलाई एकदमै मन पर्दैन त्यो चाहिँ।
हजुर?
तपाईँको नराम्रो बानी के छ?
नराम्रो बानी म धेरै धेरै छिटो रिसाउँछु।
तिनवटा भन्नुहोस् त हजुर।
म मान्छेहरूलाई विश्वास गर्दिनँ, परेर होला त्यो चाहिँ।
हजुर
अर्को चाहिँ म अलिकति कहिलेकाहीँ ढिलो त्यसको बारेमा रियाक्सन दिन्छु। कस्तो भन्नाले अब मलाई कसैले चित्त दुखायो भने म कहिलेकाहीँ आफ्नै नजिकको मान्छेहरूलाई भन्न सक्दिनँ र म मनमा लिइरहन्छु अनि पछिसम्म त्यो कुरा मनमा राख्छु।
हजुर, अच्छा अच्छा, हजुर, एक लिनुहुन्छ एक।
अनि त्यो कस्तो अनि म मेरो व्यवहारै परिवर्तन भएर आउँछ क्या, त्यो चाहिँ अलिक नराम्रो बानी छ।
एउटा कुरो भन्नु, जस्तै तपाईँ एउटा सुन्दर मान्छे हुनुहुन्छ, सुन्दरी लेडिज हुनुहुन्छ, हुन त अब तपाईँ एउटा सुन्दर व्यक्तित्व एउटा बाटोमा हिँड्दै गर्दा अथवा बजारमा घुम्दै गर्दा विभिन्न कार्यक्रममा जाँदा कुनै केटाले तपाईँलाई जिस्कायो भने रिस उठ्छ कि उठ्दैन?
ए एकदमै हजुर, मैले गाली पनि गरेको छु।
रिस उठ्छ हजुर? धेरैलाई हजुर
अस्ति भर्खरै गाली गरेको थिएँ।
हात त लगाउनु भएको छैन?
पहिला लगाउँथेँ,
अरे बाब्रे बा, डेन्जर हुनुहुँदो रहेछ
सानो बेलामा चाहिँ घाँटी समात्न गएको छु होइन।
हजुर।
के सानो बेलामा भन्ने, केही वर्ष अगाडिकै कुरा हो होइन। मलाई कसैले आएर पछाडिबाट यस्तो फ्याट्ट यसरी हानिदिएको थियो, मैले घाँटी सिधै समातिदिएको थिएँ त्यतिखेर।
हजुर, अहिले पनि तपाईँलाई जिस्काउनु त धेरै हुन्छ होला, हुँदैन हजुर?
हजुर
अहिले जिस्काउँछन् कि जिस्काउँदैन बाटोमा हिँड्दा हजुर?
त्यस्तो खासै त अहिले त जिस्काउँदा, अस्ति भर्खर एकजना एउटा बच्चाले बच्चा नै भन्नु पर्ला होइन, फुच्ची भाइहरूले जिस्काएको थियो, त्यतिखेर गाली गरिदिएको थिएँ मैले।
हजुर, तर मलाई लाग्छ मान्छेहरूले भन्छ, एउटा किताब पढेको थियो, एउटा लेडिज, एउटा राम्रो सुन्दरी लेडिजलाई चाहिँ मलाई धेरै केटाहरूले जिस्काइदियो हुन्थ्यो, मलाई जिस्काएन भने म राम्री छैन भन्ने त्यस्तो भाव हुन्छ अरे, हो हजुर?
मलाई त त्यस्तो लाग्छ, मलाई त जिस्कायो भने झन् रिस उठ्छ। बरु होइन तपाईँ कस्तो राम्रो हुनुहुन्छ, मलाई तपाईँ मनपर्छ भनेर भन्यो भने चाहिँ खुसी लाग्छ। तर ए मालविका हेर्न कस्तो रहेछ छ्या यस्तो खालको गऱ्यो भने चाहिँ एक झापड लगाइदियो जस्तो लाग्छ।
हजुर,
त्यसपछि चाहिँ
जय साहबसँग हजुरले प्रेम विवाह गर्नुभयो, हजुरले मन पराउनु भएछ कि जय साहबले हजुरलाई मन पराउनु भएछ, कस्तो छ
पहिला हामी साथी थियौँ, साथी भएर एकअर्का दुवैजनाले एकअर्कालाई मन पराउन थालेको।
हजुर? त्यस्तो तपाईँले उहाँले त्यस्तो जिस्काउनु त हुन्न थियो हजुर?
कहाँ जिस्काउने आँटै गर्न सक्दैन थियो त्यस्तो, म बोल्दा त बोल्दैन थिएँ त्यस्तो।
बहुत राम्रो हजुर, दाम्पत्य जीवन तपाईँको बहुत राम्रो र सुखमय होस्, हामी त्यो भन्न चाहन्छु।
हस् धन्यवाद।
र अन्तिममा जाने बेलामा अब हामी ए हजुर एउटा कुरो आज हजुरले मेरो एउटा बिन्ती मान्नु, हाम्रो छोरी हजुर जहिले पनि मिस नेपाल मिस नेपाल हुन्, एकचोटि हामी हजुरले गफ गरिदिनु होला, हामी फोन लगाउँछौँ हजुर हाम्रो छोरीसँग।
हस् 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 हुन्छ।
98 41 24 51 51।
के अरे उहाँको नाम? सुनमती।
सुनमतिया, सुनमतिया सुन जस्तो राम्रो छ, त्यही भएर हामीले सुनमतिया राख्दैछु हजुर।
सुनमतिया। मलाई त हिरा मनपर्छ फेरि।
हिरा मनपर्छ हजुर। अरे बाफ्रे, 98 41 24 51 51, नेटवर्क टिप्दैन हजुर।
डायमन्ड। फोन लागेन?
गएछ हजुर। फुलमतिया, बेटी के है देउता? हाँ बोलावा बोलावा त, हाँ जल्दी जल्दी करा जल्दी करा। हाँ सुनमतिया, हाँ प्रणाम प्रणाम प्रणाम, की है? अच्छा सुना, अय हमर पान पसल में हाँ मलविका सुब्बा आइले छे मिस नेपाल, जनै छी? हाँ प्रणाम हजुरलाई प्रणाम भनेछ। हाँ तू कहै छै, तू हमर हर दिन कहै छै, बाबूजी हमो मिस नेपाल होबे, हमो मिस नेपाल होबे, कथी करे के चाही मिस नेपाल होएला, कथी करे के चाही बोल रहे। आइ भगवान पशुपतिनाथ के आशीर्वाद स्वयं मिस नेपाल एले है हम पान पसल में।
बोल्न त दिनु न।
बोलिरहेछ। है ईमान से तोरा झूठ है बेटी, तोरा झूठ बोले छी हम। जोगिंदर अभी तक केकरो झूठ बोले है हम? बात करा। बोले है होइन होला बाबुजी, तपाईँले झूठ बोल्नु भएको छ। एकचोटि बात गरिदिन्छ हजुर।
हस् हुन्छ। हेलो हजुर नमस्ते।
सुनमतिया हजुर, सुनमतिया हजुर।
हजुर म साँच्चीकै मालविकै सुब्बा हो। हजुर बोल्नु भएको छैन।
बस
हुन्छ म तपाईँको बुवासँग फोटो खिचेर हाल्छु भने थाहा पाउनुहुन्छ नि त हो कि होइन भनेर। कार्यक्रम हेर्नुहोस् न छिटै। हजुर म सन्चै छु। अनि तपाईँ पनि आउनुहोस् ल ठुलो भएपछि मिस नेपालमा।
के के गर्नुपर्छ भनिदिनुहोस् न हजुर हाम्रो छोरीलाई हजुर।
होइन त्यो अब म उहाँलाई भेटेरै भन्छु नि त, भेटेरै भन्छु ल।
पढ्नुहोस् भन्नुहोस् हजुर, बस पढ्नुपर्छ हजुर।
एकदमै पढ्नुपर्छ है, एकदम तेजिलो हुनुपर्छ अनि एकदम प्रथम आउनुपर्छ जहिले पनि। केटाहरूलाई जित्नुपर्छ है पढाइमा। हस् ल ल म अहिले राखेँ ल। हस् बाई बाई।
बस राखेछ, हेलो, ए राखिसकेको छ हजुर। हजुरसँग भेटेपछि हामीसँग कहाँ बात गर्छ बस।
अनि सुन्नु न, जानुभन्दा अगाडि अब यहाँको पसलबाट साबुन लिएर जाऊँ भनेको घरमा।
अरे बापरे, साबुन छैन हजुर, पहिला राखेको थियो हजुर। यो तपाईँलाई अहिले बजारमा हरेक चिज मिसावट मालविकाजी, हे भगवान् कस्तो हजुर, तपाईँलाई यो पुरा गर्न सकेन हजुर। सर हरेक चिज मिसावट, हरेक चिज मिसावट। अहिले यो साबुनमा यो बोसो मिसाएको साबुन आउन थालेछ।
अनि हजुर जोगिन्दर त हजुर सत्यवादी मान्छे छ, भगवान् बजरङ्गबली मान्ने मान्छे छु हजुर। हामीले यस्तो गलत गर्नु हुँदैन, यो बोसो मिसाएको साबुन बेच्नु हुँदैन भनेर हामीले सबै भएको पुरानो साबुन फ्याँकिदिएँ, बोसो रही साबुन अर्डर गरेको छु हजुर।
हस्,
अर्को हप्ता आउँछ मालविकाजी। हजुरको एड्रेस कहाँ छ, कहाँ बस्नुहुन्छ हजुर?
अब त्यो त नभनौँ, म तपाईँलाई लेखेर दिन्छु अहिले सुटुक्कै।
बस धन्यवाद, हामी ती ल्याएर हजुरलाई बस त्यो साबुन दिइदिन्छु हजुर।
हस् हुन्छ, हस्, धन्यवाद धन्यवाद।
कस्तो बेलामा मागिदिनु भयो हजुर, बडा बडा खुसी लाग्यो, धन्यवाद। अच्छा हजुर, अब जाने बेलामा हजुरलाई एउटा जवाब चिनी प्रश्न त चिनी हुँदैन, हजुरलाई मनपर्ने नेत्री मनपर्छ कि अभिनेत्री मनपर्छ?
दुवै।
दुवै। हजुरलाई मिस नेपाल मनपर्छ कि नेपाल मनपर्छ?
नेपाल।
नेपाल मनपर्छ हजुर। अच्छा, हजुरलाई दल मनपर्छ कि मादल मनपर्छ?
दल मनपर्छ।
बस। हजुरलाई गाउँ मनपर्छ कि सहर मनपर्छ?
ओहो, दुवै मनपर्छ त्यो त।
दुवै मनपर्छ। अच्छा, हजुरलाई मनपर्ने एकजना कोही सञ्चारकर्मीको नाम लिनु, कसको नाम लिनुहुन्छ?
रबिन शर्मा।
रबिन शर्मा। अच्छा, एकजना नायक र एकजना नायिका, मालविका सुब्बाले मन पराएको एकजना नायक र एकजना नायिकाको नाम लिनु, कसको नाम लिनुहुन्छ?
नायक र नायिका?
हजुर,
मलाई अहिले नायक र नायिका, oh my God, नायक र नायिकामा ऋचा शर्मा अनि दयाहाङ राई।
दयाहाङ राई। अच्छा, हजुरलाई मनपर्ने एकजना नेताको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
नेता भन्दा पनि अहिले भर्खरै यो काठमाडौँ मेयरको लागि लड्नु भएको थियो किशोर थापाजी, उहाँको जुन कुराहरू थिए, उहाँले बोल्नु भएको काठमाडौँको लागि जुन साझा पार्टीबाट, हजुर, उहाँले जुन काठमाडौँको लागि सोच्नु भएको, परिकल्पना गर्नुभएका कुराहरू चाहिँ म एकदम प्रभावित भएको थिएँ।
हजुर, कुन पार्टी छ? विवेक साझा पार्टीबाट हजुर उहाँसँग। अच्छा, अब अन्तिममा भन्नुहोस्, हजुरलाई मालविका सुब्बा मनपर्छ कि खरिदार सुब्बा मनपर्छ? खरदार सुब्बा सुन्नुभएछ?
हजुर,
खरदार सुब्बा अधिकृत उपसचिव सहसचिव।
हामी चाहिँ त्यसमा परेनौँ, म त खासमा लिम्बू हो होइन, त्यो मालविका सुब्बा नै मनपर्छ।
हजुर, हामीलाई पनि हजुर बहुत एउटा सुन्दर व्यक्तित्व, हरेक क्षेत्रमा काम गर्नुभएको छ, एउटा उच्च सिंहासन बनाउनु भएको छ, अझै माथि झर्दै जानुहोस् हामी शुभकामना दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
र हाम्रो मन मस्तिष्कले पनि सधैँ हजुर मालविका सुब्बाजीलाई मन परिरहेको छ हजुर।
हस्
र हामी जस्तो यो दर्शक श्रोताले हजुरलाई सधैँ मन पराउनेछन्। हामी यही वचनबद्धता र हजुरलाई भन्दै हामी हजुरसँग एकचोटि जाने बेलामा एउटा रिक्वेस्ट गरौँ हजुर।
हस्,
लाखौँ दर्शक महानुभावहरू आज मालविका सुब्बा र जोगिन्दरजीको यो पान पसलमा हेर्न बस्नु भएको छ।
ओहो, के भन्न लाउनुभयो?
हाम्रो दर्शक महानुभावको लागि एउटा कुनै एक्टिङ गरेर देखाइदिनुहोस् हजुर।
मैले त्यस्तो एक्टिङ गर्ने भइदिएको भए त म सायद नायिका नै हुन्थ्यो होला होइन।
बस तपाईँलाई एक्टिङ गर्न लाज लाग्छ भने एउटा कुरो हाम्रो दर्शक महानुभाव तपाईँले उपहार दिनुपर्छ। तपाईँ मान्नुहोस् एउटा स्टेजमा हुनुहुन्छ, एमसी गरिराख्नु भएको छ, उद्घोषण गरिराख्नु भएको छ, तपाईँले उद्घोषण गर्दाको दो हरफ हाम्रो दर्शक महानुभावको लागि।
नमस्कार, म हुँ मालविका सुब्बा। यहाँहरूले हेर्दै हुनुहुन्छ जोगिन्दर पान पसलमा मालविका सुब्बा र जोगिन्दरजीसँग हामी भलाकुसारी गरिरहेका छौँ। हेर्दै गर्नुहोला हिमालय टेलिभिजनमा जोगिन्दर पान मसलाको सो, कहिले पनि नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।
अरे बाप रे बाप, धन्यवाद हजुर। अच्छा हजुर, हजुरको आगामी दिनहरू बहुत राम्रो होस्, शुभ रहोस् र धेरै राम्रो होस्, हामी त्यही शुभकामना दिन चाहन्छौँ हजुरलाई।
धन्यवाद, धेरै शुभकामना पाएँ आज मैले, आज म गदगद गद भइरहेको छु।
र जाने बेलामा एकचोटि हात हजुर बडा नरम छ, धेरै बेर समात्दैन, हामी छुटिहाल्छौँ हजुर।
हस् हस् हस्, हुन्छ, एकदम अनर्थ हुन्छ फेरि।
धन्यवाद हजुर, नमस्कार हजुर, जय नेपाल हजुर।
हस् हस्।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।